श्रृङ्खला खतिवडा 1995 नोभेम्बर 3 तारिकका दिन हेटौँडामा जन्मेकी थिइन्। 5 फिट 7 इन्च र beauty pageant title holder Shrinkhala Khatiwada Miss World 2018 को टप 12 सम्म पुगिन्। उनले beauty with the purpose award जितिन्। Miss multimedia पनि श्रृङ्खला खतिवडा नै हुन्। उनले सान्या टुरिज्म भिडियोमा आफूलाई सेकेन्ड रनर अप बनाइन्। हेड टु हेड च्यालेन्जमा उनी टप 20 सम्म पुगेकी थिइन्। उनी मल्टिमिडिया र ब्युटी विथ पर्पोज जितेको कारण उनी टप 30 मा पुगेकी थिइन्। डिसेम्बर 8 मा फाइनल भएको थियो, जसमा श्रृङ्खलाले टप 12 सम्म मात्र पुगिन्। उनी मिस कन्टिनेन्ट एसिया वर्ल्ड 2018 को फर्स्ट रनर अप पनि भइन्। उनले मिस वर्ल्ड 2018 मा आफ्नो प्रस्तुति राम्रो देखाइन्। उनी मिस वर्ल्ड 2018 को टाइटल त जित्न सकिनन्, तर सारा नेपाली र अरू देशको पनि मन जित्न सफल भएकी छिन्। उनको नेपालमा मिस वर्ल्ड 2018 को क्राउन ल्याउने सपना भने अधुरो नै रह्यो, तर श्रृङ्खलाले मिस वर्ल्डमा भोट भने धेरै पाएकी थिइन्। हामीले गर्व गर्नुपर्छ। इन्डिया, जापान र चाइना उनीहरू टप 12 मा पर्न सकेनन्। इन्डियाले धेरै पटक मिस वर्ल्ड जितेको छ, तैपनि यस पटक टप 12 मा पनि पर्न सकेन। जे होस्, श्रृङ्खला खतिवडा टप 12 मा पुगेर भए पनि देखाइन्। मिस वर्ल्डको टाइटल नजिते पनि श्रृङ्खलाले मल्टिमिडिया अवार्ड र ब्युटी विथ पर्पोज नेपालमा भित्र्याइन् र दुनियाँलाई चकित तुल्याएकी छिन्। अरू यस्तै अपडेटको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। धन्यवाद।